Welcome to BTIT YouTube channel. साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई। आजको यो नयाँ टपिक्समा तपाईहरुलाई सिकाउने छौँ हामी कुनै पनि कार्ट्रिजमा इङ्क रिफिलिङ कसरी गर्ने। कुनै पनि कार्ट्रिज यदि तपाईसँग प्रिन्टर छ र तपाई आफै इङ्क रिफिल गर्न चाहनुहुन्छ भने कसरी टोनर खोल्ने, कार्ट्रिजलाई ओपन गर्ने, क्लिन गर्ने, इङ्क राख्ने र त्यसपछि क्लोज गर्ने, यो A to Z तरिका आजको यस भिडियोमा म र सरसँग बसेर आज यो हामी हेर्नेछौँ, जान्ने कोसिस गर्नेछौँ। उहाँको नाम चाहिँ सुमन सर हो र उहाँ चाहिँ hardware and networking course Barju technical इन्स्टिच्युटमा पढाइराख्नु भएको छ र यसै अन्तरालमा मैले तपाईहरुको लागि पनि जस्ट एउटा भिडियोको माध्यमले सिकाउन खोजेको हुनाले यो भिडियोमा तपाईहरु अन्तिमसम्म रहनुहोला, ताकि आफ्नो घरको अफिसको प्रिन्टरको कार्ट्रिजलाई तपाईहरु आफैले इङ्कलाई रिफिल गरेर फेरि पुनः तपाई सञ्चालनमा प्रिन्टर ल्याउन सक्नुहुन्छ भनी यो भिडियोमा तपाईहरु त्यसको लागि अन्तिमसम्म रहनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। Let's start the video.
Hello guys, हामी आज टोनर रिफिलिङ गर्न गइरहेछौँ। कार्ट्रिजको मोडल रहेको छ 325 मोडल। 325 मोडलमा तपाईले कार्ट्रिज टोनर रिफिलिङदेखि लिएर कसरी ब्लेडलाई भरलाई सफा गर्ने र ड्रमलाई कसरी थाहा पाउने बिग्रेको छ कि के छ, पिसिआरको अवस्था के छ र म्याग्नेटिक रोलरको अवस्था के छ, हामी यो कार्ट्रिज खोलिसकेपछि सम्पूर्ण कुरा हामीलाई यो कार्ट्रिजको बारेमा हामीलाई जानकारी आजको यो भिडियोमा हुन सक्नेछ। अब हामी लाग्छौँ कार्ट्रिज खोल्नेतर्फ। 325 कार्ट्रिज खोल्दाखेरि तपाईले कार्ट्रिज हेरी हेरी हुन्छ, कुनै स्क्रुवाला हुन्छ भने कुनै तपाईलाई लक सिस्टम हुन्छ। यो आजको कार्ट्रिज रहेको छ हाम्रो नन स्क्रुवाला, लक सिस्टमवाला रहेछ। लक सिस्टममा के हुन्छ, तपाईहरुले सजिलै पेचकस नघुमाइकन तपाईहरुले लक मात्र पुस गरेर निकाल्न सक्नुहुन्छ। म हेराउन गइरहेको छु कसरी कार्ट्रिज हामी ओपन गर्छौँ। कार्ट्रिजलाई ओपन गर्दाखेरि हामीले लकलाई सजिलै निकाल्न सक्छौँ। दुईतिरै लक हुन्छ, तपाईले एउटा एउटा गरेर दुवैवटा लक निकालिसकेपछि कार्ट्रिज सजिलै ओपन हुन्छ। भइसकेपछि कार्ट्रिजमा हामीले सम्पूर्ण पार्ट्स देख्न पाउँछौँ। पार्ट्समा आउँछ ड्रम भयो, तपाईलाई पिसिआर आउँछ, क्लियरिङ ब्लेड आउँछ र डक्टर ब्लेड आउँछ अनि म्याग्नेटिक रोलर गरेर सम्पूर्ण चिजहरू हामी प्रष्ट देख्न सक्छौँ। अब कार्ट्रिज तपाई खोलिसकेपछि सबभन्दा पहिले हामीले गर्नुपर्ने काम ड्रमतिरको भागलाई खोल्नुपर्ने हुन्छ। ड्रमतिरको भाग खोलेर हामीले मजाले सफा गर्नुपर्ने हुन्छ। ड्रम खोल्दाखेरि सजिलै तपाईले खोल्न सक्नुहुन्छ। यसले गर्दाखेरि यसमा लक हुन्छ। लक सकभर माइनस छ भने तपाईले माइनसले ट्राई गर्नुहोला। यो लक खोल्दाखेरि अलिकति अप्ठ्यारो त हुन्छ, तर सजिलै खोल्छ। लक खोलिसकेपछि लकलाई मजाले तपाईहरु राख्नुहोला। लक खोलिसकेपछि ड्रम तपाईले सजिलै निकाल्न सक्नुहुन्छ। ड्रम निकाल्न सक्नुहुन्छ। यसमा हुन्छ पिसिआर, तपाईलाई पिसिआर पछि आउँछ तपाईलाई ब्लेड। ब्लेडलाई पनि खोलेर मजाले सफा गरिदिनु होला। ब्लेडलाई मजाले सफा गरेर फेरि यथावत लगाइदिनु पर्ने हुन्छ। ब्लेड सफा गरिसकेपछि ब्लेडलाई हेर्ने कतै कोरेको छ कि टुटेको छ कि भाँचेको छ, क्लियरली तरिका हेरेर ब्लेड सफा गरेर फेरि यथावत लगाइदिने। ब्लेडको काम रहेको छ तपाईहरुलाई यसमा भएको वेस्ट इङ्कलाई राख्ने काम गर्छ। काम नलाग्ने इङ्क यसमा क्लिनिङ ब्लेडमा आएर सबै बस्छ, जसले गर्दाखेरि हामीले कार्ट्रिज खोलिसकेपछि तपाईलाई क्लियरली यो ब्लेडलाई हामीले सफा गरिदिनुपर्छ र इङ्क यसमा रहेको निकालेर वेस्ट इङ्कलाई जुन काम नलाग्ने हुन्छ त्यसलाई हामीले फालिदिनु पर्ने हुन्छ। यो फालिसकेपछि तपाईहरुलाई पिसिआर रहन्छ। पिसिआरलाई पनि कटनले मजाले सफा गरेर तपाईहरुले पिसिआरलाई सफा गरेर मजाले लगाइदिनुपर्छ। लगाउँदाखेरि दुवैतिर घाट किटिक किटिक साउन्ड आउँछ, त्यसपछि यो मजाले बस्छ। उल्टो सुल्टो यो पिसिआर जता लाउँदा पनि भयो। तपाईहरुले यो लगाइसकेपछि पिसिआरको काम हुन्छ, तपाईलाई वर्क हुन्छ। यसले ड्रमलाई चार्ज गर्ने काम गर्छ। ड्रमलाई यसले चार्ज गरिसकेपछि ड्रमले प्रिन्ट दिने काम गर्छ। ड्रमलाई पनि पुछेर मजाले लगाएर त्यसपछि हालिदिनु। ड्रममा एउटा हेर्नुपर्ने कुरा स्क्र्याच लागेको छ कि कोरिएको छ कि सम्पूर्ण कुरा हेरेर त्यसपछि ड्रमलाई पनि यथावत जसरी खोल्नु भएको रहेछ त्यसरी नै लगाइदिनु पर्ने हुन्छ। ड्रम लगाइसकेपछि यसको लक हुन्छ, त्यो लक पनि यथावत जसरी हुन्छ त्यसरी नै लगाउनु पर्ने हुन्छ। ड्रम लागिसकेपछि अब आउँछ कार्ट्रिजको अर्को पार्ट। अर्को पार्टमा रहेको छ तपाईलाई म्याग्नेटिक रोलर र डक्टर ब्लेड। डक्टर ब्लेड रहेको छ तपाईलाई यो दुईटा स्क्रु लागेको ठाउँलाई भन्छ डक्टर ब्लेड। डक्टर ब्लेडको काम चाहिँ रहेको छ बढी भएको इङ्कलाई जति चाहिने त्यति मात्रामा यसले बाहिर निकाल्ने काम गर्छ। अर्को रहेछ म्याग्नेटिक रोलर। म्याग्नेटिक रोलरले तपाईलाई यो भित्र रहेको कार्ट्रिजको इङ्कलाई बाहिर तानेर ड्रमसम्म पुर्याउने काम गर्दछ, जसले गर्दाखेरि प्रिन्टरमा प्रिन्ट हान्दाखेरि प्रिन्ट सजिलैसँग निकाल्न सकिन्छ। अब यसमा हाल्न गइरहेको छु हामी टोनर रिफिलिङ। यसमा हाल्ने पार्ट भनेको हाम्रो इङ्क रहेको छ। इङ्क हाल्दाखेरि जहिले पनि स्क्रु एउटा दिएको हुन्छ, त्यो स्क्रु खोलेपछि त्यहाँ एउटा प्वाल देखिन्छ। प्वाल देखिसकेपछि तपाईहरुले यो लकलाई बिस्तारै खोलेर त्यो प्वालभित्र एउटा क्याप हुन्छ, त्यो क्यापलाई खोलेपछि तपाईले प्वाल देखिन्छ। प्वाल देखिसकेपछि इङ्कलाई मजाले हल्लाएर इङ्कलाई यथावत तपाईहरुले पुस गरेर हालिदिनु पर्ने हुन्छ। इङ्क हालिसकेपछि तपाईहरुले फेरि यो प्वाललाई बन्द गर्नको लागि यसको क्यापलाई जसरी खोल्नु भएको थियो त्यसरी नै कृपया लगाइदिनु पर्ने हुन्छ। यसको लकलाई तपाईहरुले लगाइदिनु पर्ने हुन्छ। लक जसरी लागेको थियो त्यसरी नै तपाईहरुले यसको लकलाई पुस गरेर लगाउनु पर्ने हुन्छ। लक लागिसकेपछि तपाईहरुले यसको स्क्रुलाई लगाइदिनु पर्ने हुन्छ। स्क्रु यदि बिर्सिनु भयो भने कार्ट्रिज तपाईलाई लुज हुन्छ। लुज भएपछि कार्ट्रिजमा क्लियरली प्रिन्ट तपाईलाई नआउन सक्छ या कार्ट्रिजमा समस्या पनि देखाउन सक्छ, जसले गर्दाखेरि तपाईहरुले ध्यानपूर्वक सम्पूर्ण एउटा एउटा पार्ट इम्पोर्टेन्ट सम्झी कार्ट्रिजलाई खोल्नुहोला र एउटा स्क्रु पनि स्क्रुदेखि लिएर स्प्रिङसम्म कतै पनि केही छ भने त्यो नछुट्याइकन यथावत तपाईहरुले लगाएर सबै एकचोटि क्लियरली सबै चेक जाँच गरेर त्यसपछि तपाईहरु कार्ट्रिजलाई फिटिङ गर्नुहोला। फिटिङ गर्दाखेरि तपाईहरुले कार्ट्रिजको घाट हेर्नुहोला। गियरतिरबाट जहिले पनि ड्रमको गियर कता छ र कार्ट्रिजको मेन कार्ट्रिजको गियर कता छ त यो कुराहरू केयरफुल्ली हेरेर अनि मात्र कार्ट्रिजलाई लगाउनुहोला। यो हेरिसकेपछि तपाईहरुले लगाउँदाखेरि सजिलै यसमा कार्ट्रिजमा लगाउन सक्नुहुन्छ। यो लागिसकेपछि यसको दुईटा लक हुन्छ, तपाईले यो दुईटा लक यथावत तपाईले जसरी खोल्नु भएको थियो त्यसरी नै लगाइदिनु पर्ने हुन्छ। हस्त आजको भिडियो यो कार्ट्रिज टोनर रिफिलिङ 325 को स्टेप बाई स्टेप हामीले सबै तपाईहरुलाई देखाइसक्यौँ।